जय श्रीमन्नारायण। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित एडभान्स लेभलको वैदिक फलित ज्योतिष तालिममा सहभागीहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। हामीले ग्रहहरूका सम्बन्धको बारेमा हिजो अध्ययन गरेर अनि गृह कार्य दिएका थियौँ। गृह कार्य यहाँहरूले गरेर आफ्नो तरिकाबाट पठाउनु भएको छ। यो पहिलो गृह कार्य भएको हुनाले अब त्यसमा कमी कमजोरीहरू हुनु स्वाभाविकै हो, तर आगामी दिनहरूमा त्यसलाई सुधार गर्दै लानुहुनेछ। अब हामीले त्यो गृह कार्यलाई केही गृह कार्यहरू जुन यहाँहरूलाई एउटा केही उपयोगी हुन्छ त्यो चाहिँ हामीले प्रस्तुत गरिरहेका छौँ है। सन्तोष लामिछानेजीले गरेर पठाउनु भएको गृह कार्य छ। अथ ग्रहाणाम मित्रादि सर्वोपयोगी चक्रमलाई उहाँले यहाँ अलिकति साभार गर्नुभएको छ, जसमा ग्रहहरूको कुन कुन ग्रहको कुन कुन मित्र, कुन कुन शत्रु र कुन कुन सम हुन्छन् भन्ने कुरा उहाँले यहाँ एउटा तालिका बनाएर लेख्नुभयो। त्यसपछि त्यो भनेको के हो त, नैसर्गिक शत्रु मित्रता भयो। त्यसपछि आफ्नो अधिष्ठित राशिबाट 2, 3, 4, 10, 11, 12 राशिमा स्थित चाहिँ तात्कालिक मित्र रहन्छन् र त्यो बाहेक अरूमा रहेका चाहिँ तात्कालिक शत्रु रहन्छन् भन्ने कुरा उहाँले यहाँ उल्लेख गर्नुभयो। यो दुईटा फर्मुला भयो है, फर्मुला भयो। यो चाहिँ नि नैसर्गिकको भयो अनि यो चाहिँ तात्कालिकको भयो। अब त्यसपछि उहाँले उदाहरण स्वरूप यहाँ एउटा कुण्डली प्रस्तुत गर्नुभएको छ र उदाहरणमा चाहिँ नि उहाँले एउटा कुण्डली बनाउनु भएको छ र त्यो कुण्डलीमा के छ त भनेदेखि एउटा कुण्डलीको वर्णन उदाहरण छ यहाँ। उहाँले वृष लग्नको कुण्डली बनाउनु भयो है। माथि उल्लेखित चक्रम र फर्मुलाको आधारमा यो व्यक्तिको कुण्डलीमा शुक्र ग्रहको शत्रु मित्रता र समको उदाहरण यस प्रकार छ। प्रथम स्थान अथवा लग्नमा शुक्र आफै बसेको हुनाले त्यस स्थानमा मध्ये राहु बुध र शनि ग्रहदेखि 2, 3, 4, 10, 11, 12। अब शुक्रबाट राहु अनि शुक्र, शनि, बुध र बृहस्पति चाहिँ त्यहाँ के परेको छ त, तात्कालिक मित्र बनेको छ। यहाँले के लेख्नु भएको छ, आफै बसेको हुनाले त्यस स्थानदेखि 2, 3, 4, 10, 11, 12 मध्ये राहु, बुध र शनि ग्रह भयो। अब त्यसमा चाहिँ के भयो त भन्दाखेरि तात्कालिक मित्र चाहिँ शुक्रको के के पऱ्यो त यो कुण्डलीमा भन्दाखेरि अब हेर्नुहोस् है, 2, 3, 4 गर्दाखेरि लग्नमा बसेको शुक्रबाट 2 भनेको दोस्रो है, 3 भनेको तेस्रो र 4 भनेको चौथो स्थान हुन्छ। अब तेस्रो स्थानमा राहु पऱ्यो, त्यो हुनाले तात्कालिक के भइदियो, राहुसँग तात्कालिक मित्रता भइदियो। अनि त्यसपछि यतापट्टि फेरि अर्कोपट्टि हेर्दाखेरि 10, 11, 12 का मित्र पर्छन्, त्यहाँ 11औँमा बुध र बृहस्पति, 12औँमा सूर्य र शनि परेको छन्। त्यो अवस्थामा के हुन्छ त भन्दाखेरि त्यो अवस्थामा चाहिँ नि तात्कालिक मित्र भइदिए ती ग्रहहरू पनि है, छिमेकी पऱ्यो नि त। अब ती ग्रहहरू मित्र भइदिएको कारणले गर्दाखेरि अब यी तात्कालिक मित्रतामा आए है। अब त्यसपछि शत्रुमा कुन कुन आयो त तात्कालिक शत्रुमा भन्दाखेरि तात्कालिक शत्रुमा चाहिँ शुक्रबाट चन्द्रमा, मङ्गल अनि त्यसपछि केतु, यिनीहरू चाहिँ तात्कालिक शत्रुमा आए है। अब त्यसपछि अधि मित्र चाहिँ कुन कुन रहन्छन् त भन्दाखेरि शुक्रको जुन यहाँ तात्कालिक मित्र आएका छन् राहु, ती नैसर्गिक मित्र पनि हुन्, त्यो हुनाले अधिमित्र भए। त्यसपछि शनि नैसर्गिक मित्र पनि हुन्, यहाँ पनि मित्र बसी त्यो बेस्ट फ्रेन्ड आइहाले, अधिमित्रमा आए है। अनि बुध पनि मित्र हुन्, अधिमित्रमा आइहाले, बेस्ट फ्रेन्डमा आए। त्यसपछि शुक्रले गुरुलाई सम मान्थे, यहाँ मित्र परेको भएपछि तिनीहरू मित्र भए है।
अब यहाँ के लेख्नु भएको छ भन्दाखेरि राहु, बुध र शनि ग्रह अधिमित्र भए र बृहस्पति मित्र हुन गए। अनि त्यसपछि सूर्य त्यस कुण्डलीमा शुक्रसँग नैसर्गिक शत्रु हुन्थ्यो, यहाँ मित्र भएको हुनाले सम भए है, सम भए। उहाँले चाहिँ यो जुन उदाहरणसहित दिनुभएको छ यो चाहिँ सही छ, यसबाट सबैजनाले सिक्नु होला है। उहाँको चाहिँ नि गराई, होमवर्क गराई पनि ठिक छ र यो एन्सर पनि ठिक छ है। के हुन्छ भने दुइटै कुरा मिल्नुपर्छ कि होमवर्क गर्ने तरिका, सिलसिला होइन, अनि त्यसपछि त्यसलाई तपाईँले जसरी उहाँले माथि मिति, नाम अनि त्यसपछि माथि फर्मुलाहरू लेख्नुभयो, त्यसपछि उहाँले उदाहरण पेस गर्नुभयो होइन, अनि त्यसको व्याख्या लेख्नुभयो होइन, एकदम राम्रो छ सन्तोषजीको। त्यसपछि अब सम्बन्धहरूमा है, सम्बन्धहरूमा अब यो युति सम्बन्ध हिजो चाहिँ हामीले अन्त्यमा गरेको थियौँ, यो 1 नम्बरमा पर्छ है। हिजो चाहिँ हाम्रो यो अलिकति प्राविधिक समस्याले गर्दाखेरि यो छुटेको थियो कि, अनि पछि मैले तपाईँलाई भनिदिएको थिएँ। युति सम्बन्ध 1 नम्बरमा आउँछ। अनि त्यसपछि यहाँ 2 नम्बरमा चाहिँ के छ त दृष्टि सम्बन्ध है। 1 नम्बरमा युति सम्बन्ध भनेको जब ग्रहहरू एउटै घरमा बस्छन् भने त्यो युति सम्बन्ध हुन्छ। जस्तो यो चाहिँ कुण्डलीमा के छ त, यस कुण्डलीमा सूर्य र शनि ग्रहको युति सम्बन्ध छ एउटै घरमा। जस्तो यो सूर्य र शनि यहाँ एउटै घरमा बसे, यो युति सम्बन्ध हो है। त्यसै गरी बुध र बृहस्पति यो पनि युति सम्बन्ध हो है। जब दुईटा ग्रहहरू एउटै घरमा एउटै राशिमा बस्छन् त्यो चाहिँ नि युति सम्बन्ध भनिन्छ त्यसलाई। अब त्यसपछि अर्को हुन्छ दृष्टि सम्बन्ध। दृष्टि सम्बन्ध भनेको कुनै पनि एउटा ग्रहले अर्को ग्रहलाई हेरिरहेको छ तर अर्को ग्रहले पहिलो ग्रहलाई हेर्न असमर्थ छ भनेदेखि त्यो अवस्थामा चाहिँ के हुन्छ त दृष्टि सम्बन्ध बन्यो है। यस अनुसार त्यो व्यक्तिको चाहिँ दृष्टि सम्बन्ध है कुण्डलीमा शुक्र ग्रहले है, यो कुण्डलीमा चाहिँ यो व्यक्तिको चाहिँ कुण्डलीमा चाहिँ के छ त शुक्र ग्रहले के भन्नुभयो यहाँ 9 दृष्टिले चन्द्रमालाई भन्नुभयो कि 5औँ भन्नुभयो, यो शुक्रको 9 अथवा 5 दृष्टि हुँदैन है। शुक्रको सप्तम दृष्टि मात्रै हुन्छ है। ग्रहहरूको चाहिँ नि दृष्टिको बारेमा होइन तपाईँहरूले बुझ्नु पर्दाखेरि सबै ग्रहको सप्तम दृष्टि हुन्छ है र मङ्गलको स्पेसल दृष्टि हुन्छ 4 र 8, अनि गुरुको 5 र 9, अनि त्यसपछि शनिको 3 र 10 त्यो विशेष दृष्टि हो है। त्यो बाहेक अरू दृष्टि हुँदैन। यहाँ हिजो मैले यहाँहरूलाई उदाहरण दिएको थिएँ, यहाँ गुरु राखेर है, लग्नमा यहाँ गुरु राखेर दिएको थिएँ। अब गुरुको पञ्चम दृष्टि हुन्छ त उनीहरूले मैले हिजोको उदाहरणमा यहाँबाट यहाँ दृष्टि दिन्छन् भनेर पढाएको थिएँ, त्यो चाहिँ नि गुरुको पञ्चम दृष्टि हुने भएर हो, तर शुक्रको हुँदैन है। शुक्रको अनि सूर्यको, चन्द्रमाको यी ग्रहहरूको चाहिँ नि सप्तम दृष्टि मात्रै हुन्छ।
राहु केतु पनि भन्ने।
तर राहु केतुको पञ्चम हुन्छ अनि त्यसपछि सप्तम हुन्छ, नौ हुन्छ है। अब जे होस् तपाईँले यो गरेको ठिक छ, यति हो कि यो दृष्टि चाहिँ यहाँ तपाईँले यस्तो गुरुलाई राखिदिनु भयो भने अथवा राहुलाई राखिदिनु भयो भने मिल्छ यहाँ है।
यो उसमा गुरु शुक्रको ठाउँमा राहु राख्यो भने मिल्ने।
त्यसपछि हजुर मिलिहाल्यो, यहाँ शुक्रको ठाउँमा राहु राखिदिनु त्यो मिलिहाल्यो। अब त्यसपछि के हुन्छ त अर्को परस्पर दृष्टि सम्बन्ध है। 3 नम्बरमा परस्पर दृष्टि सम्बन्ध भनेको एउटाले अर्कालाई देखेको अवस्था है। अब परस्पर दृष्टिमा यहाँ शुक्र राख्नुभयो तपाईँले, अनि परस्पर दृष्टि शुक्रको सप्तम हुन्छ, तपाईँले अर्को परस्पर दृष्टि राख्नलाई यहाँ एउटा कुनै ग्रह राखिदिनु पऱ्यो कि है। जस्तो यहाँ कुनै ग्रह भइदियो भनेदेखि परस्पर दृष्टि हुन्छ है, नत्र भने हुँदैन। परस्पर दृष्टि हुनलाई दुइटैले देख्नु पऱ्यो है। जस्तो यहाँ सूर्य भयो, यहाँ सूर्य होइन, यहाँ अब शनि राखिदियो भने यहाँ शनि राखिदिनु भने मिल्छ, परस्पर दृष्टि हुन्छ है। अब त्यसपछि गएर यो परस्पर दृष्टिपछि परस्पर दृष्टिमा तपाईँले के हुनु पर्यो भने ग्रहहरूले देखेको हुनु पर्यो है, दुइटैले देख्नु पर्यो, दुइटैको दृष्टिले भेट्नु पर्यो। अब जस्तो यहाँ गुरु छ है, गुरुको त पञ्चम दृष्टि हुन्छ, गुरुको पञ्चम दृष्टि भएपछि यहाँबाट 1 2 3 4 5 यहाँ दृष्टि पर्छ है।
अब यहाँबाट नौ दृष्टि दिने कुनै ग्रह छ भनेदेखि, जस्तो यहाँ राहु राखियो भनेदेखि मिल्यो है, यहाँ राहु राखियो भने मिल्छ है। अब राहुको के हुन्छ त भन्दाखेरि राहु यहाँ राखियो भने राहुको नौ दृष्टि हुन्छ। त्यो हुनाले गुरुले पञ्चम दृष्टिबाट राहुलाई देख्ने र राहुले नौ दृष्टिबाट गुरुलाई देख्ने हुन्छ, त्यो परस्पर दृष्टि हुन्छ। कि चाहिँ ग्रहहरूको सप्तम सप्तम दृष्टि राख्नु पर्यो है। यहाँ भएपछि यहाँ अर्को ग्रह हुनु पर्यो है, अनि यहाँ भइसकेपछि यहाँबाट चाहिँ ठ्याक्क फेरि सप्तम यहाँ हुन्छ होइन, त्यसरी परस्पर दृष्टि हुन्छ। त्यसपछि अर्को हुन्छ राशि परिवर्तन। राशि परिवर्तनको कुरा है। अब राशि परिवर्तन चाहिँ कसरी हुन्छ त भन्दाखेरि एकअर्काको राशिमा एकअर्का ग्रह बस्छन्। जब दुई ग्रहले आफ्नो राशि आदान प्रदान गर्छन्, त्यसको मतलब पहिलो ग्रह दोस्रो ग्रहको राशिमा अवस्थित छ भने दोस्रो ग्रह पहिलोको राशिमा अवस्थित छ भनेदेखि त्यो अवस्थामा चाहिँ के हुन्छ त परिवर्तन योग हुन्छ है। अब यहाँ तपाईँले के राख्नु भएको छ हाल यस कुण्डलीमा शुक्र चाहिँ नि कुन राशिमा राख्नुभयो? शुक्र चाहिँ नि वृष राशिमा राख्नुभयो होइन। वृष राशिमा राख्नुभयो भनेदेखि यहाँ कुनको चाहिँ नि परिवर्तन योग छ त भन्दाखेरि यहाँ मङ्गल शुक्रको राशिमा राख्नु भएको छ। अनि त्यसपछि गुरु यहाँ 10 11 12 गुरुको राशिमा छ। यहाँ तपाईँले कुनलाई चाहिँ नि बनाउनु भयो परिवर्तन योग?
मैले चाहिँ गुरु यो सुरुमै जस्तो कुण्डली छ त्यस्तै राखेँ, यसमा चाहिँ परिवर्तन जस्तो लागेन, अनि त्यो भएको भएर परिवर्तन गरेको छैन भन्ने त।
ए ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। ल, परिवर्तन योग हुनको लागि तपाईँको के हुनु पर्यो त भनेदेखि ग्रहहरूले एकअर्काको राशि परिवर्तन गरेर बसेको हुनु पर्यो। जस्तो मानिलिउँ न, एउटा उदाहरण यहीँ बनाइदिइहालौँ हामीले। जस्तो मानिलिउँ चन्द्रमा छन् नि, यहाँ चन्द्रमा गएर मेष राशिमा बसे है, अनि त्यसपछि मङ्गल आएर चाहिँ नि कर्कट राशिमा बस्थ्यो भनेदेखि यो परिवर्तन योग हुन्छ क्या है। एउटाको राशिमा अर्को गएर बस्थ्यो है। अथवा शनि गएर मानिलिउँ शनि धनु राशिमा बसे है, अनि त्यसपछि गुरु गएर चाहिँ नि कुम्भ राशिमा बस्थे भनेदेखि यो परिवर्तन भयो है। किनभने यो गुरुको राशिमा शनि, शनिको राशिमा गुरु, यसरी चाहिँ नि तपाईँको के भइदियो त भन्दाखेरि परिवर्तन योग अथवा चाहिँ नि परिवर्तन राशि परिवर्तन सम्बन्ध हुन्छ। र युति सम्बन्धको बारेमा पनि हामीले अध्ययन गरि नै हाल्यौँ है। अब उहाँको चाहिँ नि उदाहरण यो सबै यो फर्स्ट पेज सबै मिलेको छ होइन, अनि त्यसपछि यो लास्ट पेज पनि मिलेको छ र यसमा चाहिँ नि उहाँको अलिकति कमजोरी भएको छ। यसमा उदाहरण अलिकति मिलाएर गरिदिनु होला नेक्स्ट टाइमबाट। यो अरू कुराहरू ठिक छ। अब
हुन्छ गुरु।
त्यसपछि नारायणजीले पठाउनु भएको होमवर्क छ। नारायणजीले होमवर्क पठाउनु भएको छ, एउटा चाहिँ नि मीन लग्नको कुण्डली छ है। अघि सोध्दै हुनुहुन्थ्यो कस्तो सुमित्राजीले है, ग्रहहरू कहाँ कहाँ जहाँ जहाँ राख्ने हुन्छ के गर्ने भन्दै हुनुहुन्थ्यो। मैले भनेको थिएँ एउटा उदाहरणसहित राख्नुहोस् भनेको थिएँ, एउटा कुनै चाहिँ नि कुनै पनि व्यक्तिको राख्न सकिन्छ होइन। यसरी जसरी नारायणजीले राख्नु भएको छ यसरी गर्न सक्नुहुन्छ, अथवा यो सन्तोषजीले राखे जस्तै एउटा उदाहरणको लागि एउटा गर्ने हो। अब यो कुण्डलीमा हेर्नुहोस् है, के छ त भन्दाखेरि मीन लग्नको कुण्डली भयो। अब यहाँ युति, यहाँ तिनवटा ग्रह बस्यो नि, यो युति सम्बन्ध भयो। शुक्र मङ्गल गुरु बसेका छन्, यो भनेको युति सम्बन्ध हो है। अनि त्यसपछि अर्को दृष्टि सम्बन्धको कुरा हुन्छ। दृष्टि सम्बन्धमा यहाँ कसको दृष्टि सम्बन्ध पर्छ त भन्दाखेरि गुरुको 1 2 3 4 5 गुरुको यहाँ परेन। अब शुक्रको नि यहाँ कसैलाई दृष्टि परेको छैन। अब शनिको 1 2 3, शनिको तेस्रो दृष्टि राहुलाई पऱ्यो, 7 8 9, अब राहुको परेन है। यसमा चाहिँ त्यस्तो अब के छ त परस्पर दृष्टिको चाहिँ सूर्यको पनि भएन, राहुको पनि भएन, 1 2 3 4 5 राहुको पनि भएन, 1 2 3 4 5। केतुको हेर्नुहोस् है, केतुको पञ्चम दृष्टि शनिलाई हुन्छ है। यो चाहिँ नि एउटा दृष्टि सम्बन्ध हो। तर शनिको नौ दृष्टि हुँदैन त्यो हुनाले चाहिँ यो के भयो, दृष्टि मात्रै भयो, परस्पर दृष्टि भएन है। अब यसमा तात्कालिक मित्रको कुरा उहाँले के लेख्नु भएको छ भन्दाखेरि माथिको मेरो कुण्डलीमा तपसिल बमोजिम रहेको छ भन्नुभएको छ र क अधिमित्र लग्नमा केतु रहेकोले तात्कालिक मित्र प्लस नैसर्गिक मित्रमा चाहिँ शुक्र मङ्गल र गुरु, अब केतुको चाहिँ एक, यो चाहिँ 2 3 4 है। केतुको शुक्र मङ्गल र गुरुसँग के भइदियो, तात्कालिक मित्रता रह्यो है, अरूसँग त रहेन, किनभने अरू 10 11 12 मा कुनै ग्रह नै छैन है, त्यो हुनाले तात्कालिक मित्र भइदियो है। अब र नैसर्गिक मित्रमा चाहिँ अब केतु र शुक्रको मित्रता हुन्छ, अनि त्यसपछि गुरुसँग सम रहन्छ है, अनि त्यसपछि के अरे मङ्गलसँग त शत्रुता रहन्छ। अब शुक्र मङ्गल गुरु अनि त्यसपछि शनि अनि राहु अधिमित्र भनेर भन्नुभयो। अब यहाँ के छ त भन्दाखेरि यो अधिमित्र चाहिँ भएन, किनभने केतुको शुक्रसँग चाहिँ अधिमित्र भयो, किनभने यो नैसर्गिक मित्र हुन् केतु र शुक्र है। तर गुरु र मङ्गल केतुका चाहिँ सम हुन्, यहाँ मित्र पर्दै त्यो हुनाले मित्र मात्रै हुन्छन्। र त्यसपछि खमा मित्र तात्कालिक मित्र प्लस नैसर्गिक सम, शुक्र मङ्गल केतु, शुक्र मङ्गल र गुरु प्लस सूर्य चन्द्र मङ्गल र गुरु, यतिलाई चाहिँ उहाँले के बनाउनु भयो, यहाँ के भन्नुभएको छ भने शुक्र मङ्गल गुरु सूर्य चन्द्रमा मित्र। अब केतुको लागि के भइदिएको छ त भनेदेखि केतुको चाहिँ नि एकदम परम मित्र, हल्ला नगर्नुहोस् है ल। ल यहाँ चाहिँ के छ त भने केतुको नैसर्गिक मित्र प्लस तात्कालिक मित्रमा शुक्र परे, त्यो हुनाले के भइदियो त शुक्र चाहिँ नि अधिमित्र भयो। तर तात्कालिक मित्र बनेका मङ्गल र गुरु केतुका चाहिँ सम हुन्, त्यो हुनाले यहाँ मित्र भन्छ है। तर अरू चाहिँ जति छन् ग्रहहरू शनि सूर्य बुध राहु चन्द्रमा, यी चाहिँ तात्कालिक चाहिँ के परे शत्रु परे। र नैसर्गिक रूपमा के हो त केतु र शनि मित्र हुन्, यहाँ शत्रु परे, त्यो हुनाले मित्र प्लस शत्रु सम भइदिए। अब केतु र सूर्य शत्रु हुन्, यहाँ पनि शत्रु भनेपछि अधिशत्रु भए केतु र सूर्य। त्यसपछि बुध र केतु मित्र हुन्, त्यो मित्र भएको हुनाले यहाँ चाहिँ शत्रु छन्, तात्कालिक शत्रु छन्, त्यो हुनाले पञ्चधामा के परे सम भइदिए। अब त्यसपछि केतु र चन्द्रमा, केतु र चन्द्रमा शत्रु हुन्, अब यहाँ पनि शत्रु नै भएका छन्, त्यो हुनाले अधिशत्रु भए है। यसरी चाहिँ बुझ्नु पर्यो। त्यसपछि सम्बन्धका कुराहरूमा हेर्नुपर्छ है। अब यहाँ चाहिँ के भन्नु, अधिशत्रुमा तात्कालिक शत्रु प्लस नैसर्गिक शत्रु शनि सूर्य बुध राहु र चन्द्रमा, अनि त्यसपछि सूर्य चन्द्रमा मङ्गल गुरु, शनि सूर्य बुध राहु चन्द्रमा मङ्गल र गुरु अधिशत्रु भनेर चाहिँ भने शनि अधिशत्रु बन्दैनन्, किनभने नैसर्गिक मित्र हुन्। ल शत्रुमा तात्कालिक शत्रु र नैसर्गिक सम, शनि सूर्य बुध राहु र चन्द्रमा प्लस बुध, यहाँ चाहिँ शत्रु शनि सूर्य बुध राहु र चन्द्रमा, अनि त्यसपछि समा तात्कालिक मैत्री सूत्र चाहिँ मिलेको छ होइन, तर चाहिँ सूत्र मिले तापनि उहाँको चाहिँ अलिकता के भइदियो त भने त्यसको एन्सर चाहिँ अलिकति मिलेन। अब सन्तोषजीले गर्नुभएको शत्रु मित्रताको कुराहरू ठिक छ, सम्बन्धका फर्मुलाहरू पनि ठिक छ होइन, युति सम्बन्ध पनि ठिक छ। बस यो दृष्टि, परस्पर दृष्टि र राशि परिवर्तनको लागि एउटा उदाहरण बनाइदिनु होला। अरू सबै
मलाई चाहिँ एउटा दृष्टिको ज्ञान भएको थिएन गुरु, त्यति नत्र अरू मैले एकदम निहालेर हेरेको थिएँ, त्यो दृष्टिको मात्रै ज्ञान भएन मलाई चाहिँ।
हजुर,